भनिन्छ राजनीति साधु सन्त बन्न गरिँदैन र शक्ति र सत्ताका लागि नै गरिन्छ भन्ने कुरा अहिले चरितार्थ भएको छ। बालेन सरकारको पछिल्लो घटनाले त्यो देखाउँछ। र आज मेरो भिडियो यसैमा केन्द्रित हुनेछ, अन्तिम समयसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानल स्वागत छ। करिब 115 दिन जति भयो होला यो सरकारले आफ्नो अथवा बनेको अथवा सरकारले आफ्नो काम कारवाही सुरु गरेको। यसै बिचमा चाहिँ बालेन सरकारका कैयौँ मन्त्रीहरूलाई फिर्ता बोलाउने अथवा पुनर्गठन गर्ने अथवा यसलाई अर्को नयाँ मन्त्रीहरूलाई तपाईँको चाहिँ नियुक्ति गर्ने सम्मका कुराहरू हुन सक्छन्। अब यो किन यसो भयो त? लगभग तपाईँको चाहिँ 4-5वटा मन्त्रीहरूको हेरफेरको जुन कुरा अहिले आइराखेको छ बजारमा, हल्ला छ। अब यो हल्लाभित्रको सत्यताहरू के के हो त? साँच्चै यो हल्ला हल्ला मात्रै हो कि अर्थात् साँच्चै तपाईँको चाहिँ 4-5वटा मन्त्री फेरबदल गर्दैछ त बालेन सरकारले? यो चाहिँ वास्तवमा महत्त्वपूर्ण कुरा हो। अब यति छोटो समयमा तपाईँको चाहिँ सानो मन्त्रीमण्डल बनाएको छ, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ। तर त्यो प्रशंसा भन्दा पनि अर्को पनि कुरा आउँछ, तपाईँ मन्त्रीमण्डलको सचिवालय हरेक मन्त्रीहरूले जुन साइजको सचिवालय बनाउनु पर्ने हो त्यो चाहिँ बढेमानको साइज बनाइयो भन्ने खालको आलोचनाहरू पनि सुनिएको छ। त्यो एउटा कुरा रह्यो। अब यसरी अयोग्य मन्त्रीहरूलाई मन्त्री बनाउने, मन्त्री बनाइएको कारणले गर्दाखेरि फिर्ता बोलाउन खोजिएको हो या आन्तरिक यो शक्ति सङ्घर्ष हो तपाईँको बालेन र रविको गुट, उहाँहरूले यसलाई गुट भनिरहनु भएको छैन, हामी गुटमा विश्वास गर्दैनौँ, गुटको कुनै पनि गुट उपगुटको जो बिउ हामी रोप्दैनौँ, त्यसलाई झाँगिन पनि दिँदैनौँ भनेर पहिलो महाधिवेशनमा त्यो कुरा रवि र बालेन दुवैले भनेका थिए र त्यो कुरालाई आज चाहिँ महाधिवेशन सकिएको करिब एक महिनाभन्दा बढी भइसक्यो, तर त्यो व्यवहारमा त्यस्तो देखिएको छैन। व्यवहारमा अहिले शक्ति सङ्घर्ष, आन्तरिक शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेको एउटा नमुना, चरम उत्कर्षमा पुगेको देखिन्छ। जुन चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ रवि बालेनलाई भेट्न उनकै निवासमा जानु, रवि र स्वर्णिम वाग्ले तपाईँको चाहिँ धुलीखेलको कुनै रिसोर्टमा एक रात बिताउनु ले यो कुराको पुष्टि गर्छ कि अब अहिले शक्ति सङ्घर्ष, आन्तरिक शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेको छ, जसलाई पनि अहिले सत्ता चाहिएको छ, शक्ति चाहिएको छ। अब हिजो हामी बालेनलाई अगाडि बढाएर रवि पछि हटेर रवि अरू 5 वर्ष चाहिँ अब बालेनलाई नै सत्ता जिम्मा दिए भन्ने आम नागरिकको बुझाइ थियो। अब अहिले बिस्तारै बिस्तारै के लाग्छ भन्दाखेरि रवि चाहिँ कसरी हुन्छ बालेन सरकारलाई असफल बनाउन सकिन्छ कि, अर्थात् बालेनको मन्त्री परिषद तथा मन्त्रीमण्डलले गरेका निर्णयहरूको चाहिँ अहिले रवि आफैले पनि सार्वजनिक कार्यक्रममा खुलेर विरोध गर्न सुरु गरिसकेका छन् कि कैयौँ तपाईँको चाहिँ काम कारबाही ठिक भएन। र त्योसँगै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पनि सरकारको काम कारबाहीको चाहिँ खुलेर विरोध गर्न थालिसकेका छन्। यसबाट के पुष्टि हुन्छ भन्दाखेरि अब तपाईँको निश्चित रूपमा यो सरकारको फेरबदल, मन्त्री मण्डलको फेरबदल मात्रै नभएर मलाई लाग्छ टाउको फेरबदलको पनि काहीँ न काहीँ तपाईँको चाहिँ मुद्दाहरू जोडिएको हुनुपर्छ, आन्तरिक सङ्घर्ष त्यहाँ पनि जोडिएको हुनुपर्छ। अब बिस्तारै तपाईँको चाहिँ रवि चाहिँ अगाडि बढेको हुनसक्छ, किनभने विधान, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले पनि त्यो एउटा अनुमोदन गरिसकेको छ, संसदीय दलको नेतालाई पनि फिर्ता बोलाउन सक्ने। त्यसमा त्यो कारणले पनि अहिले तपाईँको चाहिँ बालेन र रवि बिचको शक्ति सङ्घर्षको टकराव अहिले लगभग एक महिनाभित्र, अब यो हप्ताभित्र त्यो निर्वाचन आयोगबाट पनि अनुमोदन गर्नुपर्छ होला त्यो विधान। अब त्योमा पनि खेल्न सक्ने सम्भावना देखिन्छ बालेन पक्ष। बालेनले त्यसलाई अब त्यसमा पनि बालेन पक्ष असन्तुष्ट देखिन्छ। र सँगै अहिले तपाईँको चाहिँ यो अध्यक्षले एक तिहाई केन्द्रीय पदाधिकारी र सदस्यहरू नियुक्ति जुन गर्ने हो त्यो पनि आजको मितिसम्म भइसकेको छैन। त्यसले पनि उनीहरूको चाहिँ शक्ति सङ्घर्षलाई अरू चरम उत्कर्षमा पुर्याएको हुनसक्छ। र अब हेरौँ, खास गरेर अर्थमन्त्री र प्रधानमन्त्री बालेन्द्रको पछिल्लो समयको चाहिँ तिक्तता बाहिर आएको छ। प्रमुख र महत्त्वपूर्ण चाहिँ भेटघाटमा प्रधानमन्त्रीले चाहिँ क्याबिनेटका तपाईँ अर्थमन्त्री वाग्लेलाई समावेश गरेका छैनन्। जस्तो तपाईँको चाहिँ उद्योग व्यापारीसँग भेटघाटदेखि लिएर कैयौँ तपाईँको चाहिँ महत्त्वपूर्ण तपाईँको चाहिँ भेटघाट उनले गरिसकेका छन्। उनी वास्तवमा अर्थात् बालेन्द्र, प्रधानमन्त्री बालेन्द्र अर्थमन्त्री वाग्लेबाट बिच्किएका पनि हुन सक्छन्। कैयौँ तपाईँको त्यस्ता मुद्दाहरू छन् जुन तपाईँको चाहिँ महाधिवेशन यता आएर महाधिवेशन तपाईँ अर्थ राजनीतिक प्रतिवेदनको कुरा गर्दा पनि त्यहाँ तपाईँको चाहिँ एक प्रदेशसभा खारेजीको जुन कुरा छ त्यसमा पनि वास्तवमा बालेन पक्ष अलिकति बिच्केको हुनुपर्छ। किनभने बालेन र शाहले जनकपुरको आमसभामा पनि तपाईँको चाहिँ प्रदेशलाई बलियो बनाउने कुरा गरेका थिए, प्रदेश सभालाई बलियो बनाउने कुरा गरेका थिए। यसको विपरीत अर्थ राजनीतिक प्रतिबन्ध आएको र त्यो सँगसँगै कैयौँ मतभेद हुन सक्छ तपाईँको। र यो चाहिँ अहिले अब लगभग छरपष्टिएको छ, बाहिर आइसकेको छ। र सकेसम्म बालेन्द्र अर्थमन्त्री स्वर्णिम वाग्लेलाई को सट्टामा विदुषी राणालाई उनी अर्थमन्त्री बनाउन चाहन्छन्। कारण के भन्दाखेरि उनका नजिकका र उनका आफ्नै पक्षका हुन् उनी विदुषी राणा। र विदुषी राणा गोल्ड स्टार जुत्ताका मालिक हुन्। र यसले अर्को के पनि समाज, यदि डाक्टर स्वर्णिम वाग्लेको साटो विदेशी राणालाई अर्थमन्त्री बनाउँदाखेरि के हुन्छ त भन्ने खालको फेरि अर्को प्रश्नहरू उठ्न सक्छ। उनी प्रति वास्तवमा उद्योग वाणिज्य सङ्घ वास्तवमा एनसिसिआईले पनि उनको समर्थन र उनको लबिङ गरिरहेको कुरो बजारमा आएको छ, हल्ला छ। र यसले के हुन्छ भन्दाखेरि तपाईँको इन्ट्रेस्ट अफ कन्फ्लिक्ट जुन तपाईँको चाहिँ आफै व्यापारी, आफै उद्योगपति र त्यस्ता व्यक्तिलाई अर्थमन्त्री बनाउन कति उपयुक्त हुन्छ भन्ने खालको कुरो अर्को बहसको विषय हुनसक्छ। भोलि गएर उद्योगपति व्यापारीको मात्रै हितमा काम गर्यो, साना तपाईँको चाहिँ व्यापारी अथवा खुद्रा व्यापारी अथवा तपाईँको चाहिँ आम नागरिकको हितमा काम गरेन भने यसले समस्या ल्याउन सक्छ। कन्फ्लिक्ट इन्ट्रेस्ट, आफ्नै तपाईँको चाहिँ पक्षलाई मात्र पोषण गर्ने काम, पक्ष पोषण गर्ने काम गर्यो भने त्यो अर्को समस्या र त्यो अर्को दुर्घटना हुन सक्छ, दुर्घटना निम्त्याउन सक्छ त्यसलाई। यस्ता घटना दुनियाँमा नभएका होइनन्। त्यसैले जो आफै व्यापारी छ, आफैले तपाईँको चाहिँ भोलि गएर चाहिँ बजेट बनाउँदाखेरि के होला र तपाईँको चाहिँ त्यसले कन्फ्लिक्ट इन्ट्रेस्ट निश्चित रूपमा तपाईँ आउँछ। त्यो भएकोले यो ठुलो समस्या हो। भोलि गएर उनी आफैले बजेट बनाउँदा मात्रै नभएर तपाईँको चाहिँ उद्योग सम्बन्धी नीतिहरू ल्याउँदा पनि आफ्नै फेभरमा ल्याउँदा अथवा व्यापारीलाई मात्र पोस्ने हिसाबले ल्याउँदाखेरि यसले अर्को समस्या ल्याउन सक्छ। मलाई त्यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ यसलाई कमेन्टमा मलाई लेख्नुहोला। यो भिडियो यति नै, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।